हेलो एभ्रिवान, स्वागत छ यहाँलाई मेरो किचनमा। आज पनि एउटा नयाँ रेसेपी लिएर यहाँहरूमा आज आइसकेको छु। आज चाहिँ चिकेन झोल मोमोको रेसेपी लिएर आएको छु। आशा छ यहाँहरूलाई आजको रेसेपी पनि पक्कै मन पर्नेछ भन्दै बनाउनतिर लागे है त। चिकेन मोमो बनाउनको लागि 700 ग्राम किमालाई तयार गरेको छु। हजुरहरूलाई किमा कति आवश्यक पर्छ त्यही अनुसार घटबढ गर्न सक्नुहुनेछ भने 500 ग्राम प्याजलाई मसिनो गरी काटेर लिएको छु। यसै गरी 700 ग्राम बन्दकोपीलाई मसिनो गरी काटेर बन्दकोपीमा रहेको पानी निकालेर राखेको छु। अब चाहिँ स्वाद अनुसार नुनलाई राख्नुपर्ने हुन्छ। नुन राखिसकेपछि भुटेको जिराको धुलो 1 चम्चा राखेको छु भने थोरै चिजलाई पनि राखेको छु। यो चाहिँ मैले मसँग भएर राखेको हो, हजुरहरूसँग छैन भने नराख्न पनि सक्नुहुनेछ। यसै गरी मोमो मसलालाई पनि राख्दैछु। हजुरहरूलाई मोमो मसला कति आवश्यक पर्छ, अजिना राख्नुहुन्छ भने त्यही अनुसार राख्नुहोला। मैले चाहिँ आजको मोमोमा अजिनालाई राखेको छैन। अब चाहिँ माथिबाट 1 चम्चा बेसारलाई राख्छु। मैले चाहिँ किमामा 150 ग्राम तेललाई राम्रोसँग तताएर राखेको छु। तेललाई नतताई पनि राख्न सकिन्छ। अब चाहिँ तेल राखिसकेपछि किमालाई राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। किमा मिक्स भइसकेको छ। मैले चाहिँ अदुवा लसुनको पेस्ट राख्नलाई भुलेको रहेछु। अब चाहिँ अदुवा लसुनको पेस्टलाई माथिबाट राख्छु र फेरि पनि राम्रोसँग मिक्स गर्छु। अब चाहिँ किमा तयारी भइसकेको छ। 10 मिनट जति रेस्ट गर्नलाई छोडिदिन्छु। मोमो बनाउनको लागि पिठो मुछेर तयार गरिसकेको थिएँ। अब चाहिँ सानसानो डल्ला बनाउँदै मोमोको लागि रोटी तयार गर्दै जानेछु। मोमोको लागि रोटी बेल्दा चाहिँ सानो अनि पातलो हुनुपर्ने हुन्छ। यसले गर्दा मोमो राम्रोसँग पाकेर तयार हुन्छ। यसै गरी बाँकी रहेको पिठोलाई पनि रोटी बनाउँदै जानेछु। सबै रोटी बेलेर तयार पनि भइसकेको छ। अब चाहिँ अघि तयार गरेको किमालाई रोटीमा राख्छु। किमालाई राखिसकेपछि मैले चाहिँ आजको मोमो चाहिँ सजिलो अनि जोसुकैले पनि बनाएर खान सक्नुहुने खालको मोमो तयार गरेको छु। अब चाहिँ रोटीको छेउछेउ भागमा थोरै पानीलाई राख्नुपर्ने हुन्छ।
पानी नराखी पनि बनाउन सकिन्छ। पानी राखिसकेपछि यसरी पोको पार्दै जानुपर्ने हुन्छ। यहाँहरूलाई गोलो लाम्चो कस्तो मोमो मनपर्छ त्यही अनुसार बनाउनु होला। अब चाहिँ माथि रहेको मैदाको भागलाई निकाल्नु पर्ने हुन्छ। यसरी मैदा निकालिसकेपछि मोमो तयार पनि भइसकेको छ। अब चाहिँ मोमो राख्ने भाँडोमा थोरै तेललाई दल्नु पर्ने हुन्छ। यसरी तेल राख्दा चाहिँ मोमो टाँसिँदैन। मोमोको भाँडोमा तेल लगाइसकेपछि एउटा एउटा गरेर मोमोलाई राख्दै जानेछु। मोमो राखिसकेपछि आगो बालेर पानी उमालिसकेको छु। अब चाहिँ माथिबाट अघि तयार गरेको मोमोलाई राख्छु र बिर्को लगाइदिन्छु। यसरी बिर्को लगाएपछि 10 देखि 15 मिनट पाक्नलाई छोडिदिनु पर्ने हुन्छ। अब चाहिँ मोमो पाकेर तयार पनि भइसकेको छ। पाकेको मोमोलाई झिक्छु र बाँकी रहेको मोमोलाई पनि यसरी नै पकाउँदै जानेछु। अब चाहिँ तातो मोमोलाई प्लेटमा सर्भ गर्दै जानेछु। मैले चाहिँ आजको मोमोमा झोल अचार तयार गरेको छु। अब चाहिँ माथिबाट अचारलाई राख्छु। अब चाहिँ मोमो खानका लागि तयारी भइसकेको छ। यहाँहरूलाई मेरो आजको रेसेपी कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ अनि सब्सक्राइब गर्न भुल्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ रेसिपीहरू हजुरमा सजिलै आउने गर्दछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै यस्तै नयाँ रेसिपी लिएर अर्को भिडियोमा आउने नै छु। यहाँहरूको आजको दिन शुभ रहोस्।